यस संसारमा रहेको हरेक इसाईहरूले तीनवटा कुराको अपेक्षा गरेको हुँदो रहेछ, चाहना गरेको हुँदो रहेछ। एउटा चाहिँ परमेश्वरबाट पाइने उद्धार र मुक्ति चाहिँ ख्रीष्ट येशूमा सुरक्षित होस् भन्ने चाहना गर्दो रहेछ। हो, कतिले गर्ला, तर धेरै जस्तोले चाहिँ त्यो चाहना गरेकै हुन्छ। म आफैले पनि गरेको छु। र दोस्रोमा चाहिँ के महसुस उनीहरूले चाहना गरेको हुँदो रहेछ भनेदेखिलाई परमेश्वरबाट पाइने शक्ति चाहिँ सधैँभरि मेरो जीवनमा होस्, परमेश्वरको शक्तिशाली काम दैनिकी रूपमा मेरो जीवनमा होस्। र तेस्रोमा चाहिँ मानिस जातिले सधैँ पाइने कुरा परमेश्वरले आशिष आजै पनि वर्षाइदिए हुन्थ्यो, भोलि पनि वर्षाइदिए हुन्थ्यो भन्ने मानिस जातिको चाहना चाहिँ यो रहेछ। अनि मैले परमेश्वरतर्फबाट हेरेँ, परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहनुहुने चाहिँ हाम्रो जीवनमा पहिलो कुरा चाहिँ पवित्रतालाई चाहनुहुँदो रहेछ। र दोस्रोमा चाहिँ परमेश्वरले हाम्रो जीवनमा त्यो पश्चातापी जीवनलाई चाहनुहुँदो रहेछ। र तेस्रोमा चाहिँ परमेश्वरले आज्ञाकारितालाई चाहनुहुँदो रहेछ। अनि यो दुईवटा कुरालाई परमेश्वर र मानिस जातिको तर्फबाट हेर्दै गर्दाखेरि चाहिँ आज मैले यो दिनहरूमा मानिस जाति चाहिँ डिसब्यालेन्स नै भएको भेटाएँ। परमेश्वर चाहिँ जहिले टपमै, माथिल्लो स्थानमै हुनुहुन्छ, उहाँ टप स्टेजमै हुनुहुन्छ, तर मानिस जाति चाहिँ जहिले पनि तलै डिसब्यालेन्स भइराखेको मैले महसुस गरेँ। आज हो प्रिय, मलाई पनि शक्ति चाहिन्छ, तपाईँलाई पनि शक्ति चाहिन्छ, मलाई पनि आशिष चाहिन्छ, तपाईँलाई पनि आशिष चाहिन्छ। तर यो दिनहरूमा चाहिँ धेरै सङ्ख्याको विश्वासीहरू पवित्रतालाई चाहिँ लक्ष्य बनाउनुको सट्टा, पवित्रतामा जिउनुको सट्टा धेरै मानिसहरू चाहिँ, धेरै विश्वासीहरू चाहिँ आज मात्रै शक्ति र आश्चर्य कर्ममा, चिन्ह र चमत्कारको लागि मात्रै उनीहरू दौडिराखेको मैले भेटाएँ। यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो प्रिय। आज परमेश्वरले हाम्रो जीवनमा त्यो पवित्रतालाई खोज्दै हुनुहुन्छ, तर आज हामी मानिसहरू, हामी इसाईहरू चाहिँ मात्रै शक्तिको पछाडि हामी दौडिराखेको छौँ। हो, परमेश्वरले गर्नुहुन्छ शक्तिको काम, परमेश्वरले गर्नुहुन्छ शक्तिशाली काम, म पनि विश्वास गर्छु। मैले यहाँनिर शक्तिको विरोध गर्न खोजेको होइन, तर मैले तपाईँलाई बताउन चाहेको चाहिँ परमेश्वरले चाहनुहुने कुरा चाहिँ के हो, आज हामीले त्यो चाहिँ बुझ्न जरुरत छ। तर हामी मात्रै आज कहाँ चाहिँ फायर कन्फरेन्स हुन्छ, कहाँ चाहिँ शक्तिशाली आज अगमबाणीको काम हुन्छ, त्यसको दौडधुपमा मात्र हामी लागि परिराखेको छौँ। फेरि यसमा तपाईँले गलत नबुझिदिनु होला, त्यहाँ नजानुहोस् भनेर मैले तपाईँलाई यहाँनिर भनिराखेको छुइनँ, जानुहोस्। तर प्रिय मित्र, मैले तपाईँलाई आज बताउन चाहेको चाहिँ यदि तपाईँ शक्तिको लागि मात्र तपाईँ दौडधुप गर्दै हुनुहुन्छ भनेदेखिलाई प्रिय मित्र, तपाईँले एउटा कुरा याद गर्नुपर्ने हुन्छ, के तपाईँ पवित्रतामा जिउँदै हुनुहुन्छ? धेरैचोटि हामी शक्तिको पछि मात्र दौडदै गर्दाखेरि, परमेश्वरबाट आउने शक्तिको लागि मात्र हामी दौडधुप गर्दै गर्दाखेरि एउटा कुरामा हामी चिप्लिँदो रहेछौँ, त्यो चाहिँ पवित्रता। परमेश्वरले चाहनुहुने चाहिँ पवित्रता हो प्रिय। हाम्रो जीवनबाट उहाँले एकदमै चाहना गर्नुभएको कुरा चाहिँ पवित्रता हो। हो, हामी मानिस जाति कोही पनि परमेश्वर जस्तो सिद्ध त छैनौँ, तर हामी प्रयास गर्छौँ। हामी आज शरीरमा छौँ, हामी चुक्न सक्छौँ, लड्न सक्छौँ, तर हामी दैनिकी रूपमा आज हामी पश्चाताप गर्दै हामी सिद्ध हुने प्रयास गर्छौँ, परमेश्वरको अनुग्रहमा हामी बढ्ने प्रयास गर्छौँ। तर प्रिय मित्र, आज हामीले आफैलाई धुन चाहिँ सक्नुपर्छ। गलत काम कसले गर्दैन? हरेक मानिसले एउटा न एउटा गलत काम गरेको हुनसक्छ उनीहरूको जीवनमा। तपाईँको जीवनमा गलत काम हुनसक्छ, मेरो जीवनमा मैले गलत काम गर्न सक्छु। तर दैनिकी रूपमा गलतै काम मात्रै, परमेश्वरको विरुद्धमै मात्र काम गर्नु, त्यो चाहिँ फेरि राम्रो होइन। त्यही कारणले गर्दाखेरि हामी दैनिकी रूपमा हामी आफैलाई धुन्छौँ, हामी पवित्र हुने हामी प्रयत्न गर्छौँ। अनि परमेश्वरले पनि चाहनुभएको कुरा चाहिँ यो हो, उहाँले हाम्रो जीवनबाट त्यो पवित्रतालाई चाहनुहुन्छ। आउनुहोस्, हामी बाइबलबाट अझ स्पष्ट हामी हुनेछौँ। पहिलो पत्रुस 1 अध्यायको 15 र 16 हामी अध्ययन गर्नेछौँ। 15 यसरी भन्दछ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हो। मैले यहाँभन्दा धेरै कुरा थप्नुपर्ने कुरा केही पनि छैन, किनभने बाइबलले नै हामीलाई स्पष्टताको साथ हामीलाई बताउँदै हुनुहुन्छ।
हामीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ। प्रभु येशूले तपाईँ र मलाई बोलाउनु भयो। प्रभु येशूले तपाईँ र मलाई उहाँको सन्तान हुनका लागि उहाँले तपाईँ र मलाई बोलाउनु भयो। अनि उहाँ चाहिँ निष्कलङ्क एकदम पवित्र हुनुहुन्छ। उहाँमा कुनै पनि खोट छैन, उहाँमा कुनै पनि त्यो पापको कुराहरू छैन। जस्तो उहाँ पवित्र हुनुहुन्छ, तपाईँ हामी पनि रहनसहनमा पवित्र हुनपर्छ भनिकन बाइबलले बताउँदै हुनुहुन्छ। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँको रहनसहन, तपाईँको क्रिस्चियन हिँडाइ कस्तो छ? तपाईँको चरित्र कस्तो छ? तपाईँले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ। आज धेरै इसाईहरू यो दिनहरूमा चुकेको एउटै कुरा हो प्रिय, त्यो चाहिँ पवित्रतामा चिप्लेको छ। मित्र, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले ठुल्ठुलो प्रभुको काम गर्नुभयो होला, तपाईँले ठुल्ठुलो सेवकाईको कुराहरू तपाईँले गरिराख्नु भएको छ होला, हुनसक्छ तपाईँले शक्तिशाली कुराहरू तपाईँले गरिराख्नु भएको होला, ठाउँ ठाउँमा गएर तपाईँले आर्थिक सहयोगहरूदेखि लिएर सबै कुरा तपाईँले गरिराख्नु भएको होला परमेश्वरको लागि। तर यो एउटै कुरामा चुक्नुभयो भने चाहिँ नि यो चाहिँ एकदम गाह्रो कुरा हो नि प्रिय। पवित्रतामा नै तपाईँ चुक्नु भएको छ भने यो चाहिँ अलिक गाह्रो कुरा हो परमेश्वरको अगाडि। किनभने परमेश्वरले हाम्रो जीवनबाट चाहनुभएको चाहिँ पवित्रता हो। पवित्रताको कुरालाई परमेश्वरले आज हाम्रो जीवनबाट चाहँदै हुनुहुन्छ। तर दुःख लाग्दो कुरा, हामीमध्ये धेरैजनालाई आज शैतानले घिनलाग्दो कुरामा फसाइसकेको छ। धेरैजनालाई आज घिनलाग्दो कुराहरूमा, त्यो दलदले, आज साँच्चै नै त्यो घिनलाग्दो थोकमा तपाईँ हामीलाई लडाइसकेको छ होला। तपाईँ आज दैनिकी रूपमा तपाईँ आज अशुद्ध कुरालाई तपाईँ हेर्दै हुनुहुन्छ होला, अशुद्ध कुरालाई तपाईँ खाँदै हुनुहुन्छ होला। जुन कुरा परमेश्वरले विरोध गर्नुहुन्छ त्यस्तो कुरामा तपाईँ सामेल हुनुहुन्छ होला। मित्र, तपाईँ म होसियार हुनपर्छ। परमेश्वरले त्यो कुरालाई घृणा गर्नुहुन्छ भने त्यो कुरालाई आज रोक्नुहोस्। यदि परमेश्वरले त्यो कुरालाई चाहिँ घृणा गर्दै हुनुहुन्छ, त्यो चाहिँ परमेश्वरको विरुद्ध छ भने त्यो कुरालाई रोक्नुहोस्। यदि त्यो कुरा परमेश्वरबाट होइन, परमेश्वरबाट हुँदै होइन भने त्यो कुरालाई हामीले रोक्नुपर्छ। किनभने परमेश्वरले तपाईँ र मेरो रहनसहनबाट पनि त्यो पवित्रताको कुरालाई परमेश्वरले चाहनुहुन्छ। त्यो पवित्र हुने कुरा परमेश्वर चाहनुहुन्छ। हाम्रो रहनसहन चाहिँ पवित्र हुनुपर्ने कुरा परमेश्वर चाहिँ त्यो कुराको आकाङ्क्षा गर्नुहुन्छ। तर हामी कस्ता छौँ भने मात्रै हामी शक्तिको लागि मात्र हामी दौडधुप गरिराखेको हुन्छौँ। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, शक्ति चाहिँदैन भनेको होइन, चाहिन्छ। तर के हामीले हाम्रो स्पिरिचुअल लाइफलाई चाहिँ मेन्टेन गरेका छौँ कि छैनौँ? के तपाईँ र म आत्मिक जीवनमा परमेश्वरलाई मनपर्ने व्यक्ति बनेका छौँ कि छैनौँ? यो कुराको प्रश्न आज म तपाईँलाई गर्न चाहन्छु। यो कुरा चाहिँ हामी आफैले आफैलाई जाँच्नुपर्ने कुरा पनि हो। हामी विभिन्न कन्फरेन्सहरूमा कहाँ अगमबाणी हुन्छ, कहाँ चाहिँ शक्तिशाली कुरा हुन्छ, हामी त्यसको लागि मात्र हामी कुदिराखेको छौँ यो दिनहरूमा। कहाँ चिन्ह चमत्कारको कुरा हुन्छ, त्यसको दौडधुपमा मात्र हामी कुदिराखेका छौँ। तर परमेश्वरले चाहिँ मेरो जीवनबाट के चाहिराख्नु भएको छ त्यो कुरालाई चाहिँ हामीले भुलिराखेका छौँ। परमेश्वरले मेरो जीवनबाट चाहनुहुने कुरा चाहिँ के हो, त्यो कुरालाई चाहिँ हामीले अभोइड गरिराखेका छौँ, व्यवस्था गरिराखेका छौँ। अनि अझै हामी चिन्ह चमत्कारको पछि मात्र लागिराखेका छौँ। हामीलाई चाहिन्छ चिन्ह चमत्कार, नजानुहोस् पनि भनेको होइन मैले तपाईँलाई, तर के तपाईँको जीवन चाहिँ नि ख्रीष्ट येशूको अगाडि असल छ कि ग्रहणयोग्य छ कि छैन, यो कुरा चाहिँ आज हामीले ख्याल गर्नुपर्छ। यो कुरामा आज हामीले ख्याल गरेनौँ भने प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो लागि स्वर्गमा पुग्नका लागि गाह्रो हुनेछ। स्वर्गमा प्रवेश गर्न तपाईँ र मलाई गाह्रो हुनेछ।
अनन्तताको विषयमा तपाईँले र मैले नसोचे पनि हुन्छ। यदि तपाईँ र म लापरवाही जिन्दगी जिउँदैछौँ, अपवित्र जिन्दगी हामी जिउँदैछौँ, संसारकोमा भएको त्यो घिनलाग्दो कुरालाई हामीले मौका दिइराखेका छौँ, व्यभिचारमा कुदिराखेका छौँ, अशुद्ध कुरामा हामी लागि परिराखेका छौँ, नाङ्गो कुरामा हामी आज लागिराखेको छौँ, नाङ्गो कुरालाई हेरिराखेको छौँ, आज जति पनि इन्टरनेटमा भएको अशुद्ध कुराहरूलाई हेरिराखेको छौँ। यी कुराहरू हेर्दैछौँ भने होसियार मित्र, तपाईँको जिन्दगीलाई यो कुराले अब साँच्चै नै विनाश गर्न गइराखेको छ। यदि तपाईँले यो कुरालाई मौका दिँदै हुनुहुन्छ भने होसियार मित्र, यसले नै तपाईँको जिन्दगीलाई, तपाईँको जीवन र तपाईँको अनन्ततालाई नै यसले धकेल्दैछ। त्यही कारणले हामी होसियार हुनुपर्छ। जसरी ख्रीष्ट येशू पवित्र हुनुहुन्छ, आज तपाईँ र म पवित्र भएको उहाँ चाहनुहुन्छ। 16ले त्यही भन्दछ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अघि पनि मैले तपाईँलाई बताएँ, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ एकदम निष्कलङ्क, एकदमै उहाँमा कुनै पनि पाप छैन, खोट छैन, उहाँमा कुनै पनि त्यो अधर्मको कुरा छैन। सो आज भलाई तपाईँ र म उहाँ जस्तै एकदम 100 टु 100 हुन नसकौँला, तर प्रयास चाहिँ गरौँ राम्रो कुरा गर्ने, राम्रो कुरा हेर्ने, राम्रो कुरा बोल्ने, राम्रो कुरा आज हाम्रो जीवनमा गर्ने प्रयास चाहिँ गरौँ। हाम्रो जीवनलाई हामीले डिसिप्लिनमा राखौँ, हाम्रो आत्मिक जीवनलाई चाहिँ हामीले अनुशासनमा राखौँ, प्रयास गरौँ पवित्र हुन। हामी जिउने क्रममा कतिचोटि हामीले मिस्टेक्स गर्न सक्छौँ। हामी मानिस हौँ प्रिय, हामी परमेश्वर हुनुभए सायद हामीले गलत काम गर्दैन होला। मानिस जाति हो, उत्पत्तिदेखि नै मानिसले गलत काम गर्दै आएको नै हो, म बुझ्छु त्यो कुरा। तर गलत काम गर्यो, मिस्टेक एकचोटि गर्यो भन्दैमा फेरि बारम्बार दोहोऱ्याउनु चाहिँ यो चाहिँ गाह्रो कुरा हो नि, यो चाहिँ एकदमै डरलाग्दो कुरा हो। तर मित्र, आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले एकचोटि गलत काम गर्नुभयो होला, तर अब फेरि नदोहोऱ्याउनुहोस्, अब फेरि नदोहोऱ्याउनुहोस्, तर ख्रीष्ट येशूमा फर्किआउनुहोस्। ख्रीष्ट येशूमा त्यो क्षमा मागिकन पश्चातापी जीवन जिउनुहोस्। परमेश्वरले त्यो कुरा चाहिँ मन पराउनुहुन्छ। तर कतिचोटि हामी अपवित्र जिन्दगी जिउँछौँ, एकदमै परमेश्वरलाई जुन कुरा चाहिँ एकदम घिन लाग्छ त्यो कुरालाई हामी फोकस गर्छौँ, त्यो कुरामा हामी लागिरहन्छौँ, पापसँग खेलिराख्छौँ। अनि बाइबलले हामीलाई बताउनुहुन्छ पापको ज्याला चाहिँ मृत्यु हो। एक दिन तपाईँलाई केही नहोला, दुई दिन तपाईँलाई केही नहोला, तर त्यो पापले तपाईँको शरीर र तपाईँको अनन्त जीवनलाई समेत खतम गरिदिन्छ। तपाईँले पाउनुहुने त्यो अनन्त जीवनलाई समेत खतम गरिदिन्छ। त्यही कारणले यदि तपाईँको आत्मालाई सुरक्षित राख्नु छ, तपाईँको शरीरलाई पनि तपाईँले सुस्वास्थ्य राख्नु छ भने तपाईँ पवित्र हुने प्रयास गर्नुहोस्। घिनलाग्दो कुरामा तपाईँ बढी नखेल्नुहोस्। घिनलाग्दो कुरालाई तपाईँले प्राथमिकता नदिनुहोस्। यो कुराले तपाईँको जीवनमा आशिषलाई लिएर आउँदैन प्रिय, तर यसले तपाईँको जीवनमा त्यो नष्टको कुरालाई लिएर आउँछ। तपाईँले आफैले आफैलाई तपाईँले हानि गरिराख्नु भएको हुन्छ। तर परमेश्वरले यो आज्ञाकारितामा हिँड्ने, पवित्रतामा हिँड्ने, पश्चातापी जीवन जिउने मानिसहरू यो दिनहरूमा खोज्दै हुनुहुन्छ। यो कुरा चाहिँ आज मानिस जातिको जीवनबाट परमेश्वरले चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि पवित्रतालाई, आज्ञाकारितालाई, पश्चातापी जीवनलाई हाम्रो लक्ष्य बनाऊ। यो चाहिँ हाम्रो एउटा लक्ष्य बनाऊ, निशाना बनाऊ हाम्रो लागि। यसले हामीलाई स्वर्गमा पुर्याउँछ प्रिय। तर अपवित्र कुरा, जुन कुरा घिनलाग्दो, जुन कुरा संसारको अभिलाषाको कुरा, नाङ्गो कुराहरू, इन्टरनेटको जति पनि घिनलाग्दो थोकहरूलाई हामीले प्राथमिकता दिन्छ भने यो कुराले मृत्युपट्टि धकेल्छ, यसले मृत्युतिर लैजान्छ। त्यही कारणले होसियार हौँ। हामीले के कुरा बोल्दैछौँ, के कुरा हेर्दैछौँ, के कुरासँग खेल्दैछौँ, हामी एकदम होसियार हुनुपर्छ। किनभने परमेश्वरले चाहनुहुन्छ हरेक मानिस जाति चाहिँ उहाँमा पवित्र भएको, पवित्रतामा जिएको परमप्रभु चाहनुहुन्छ। किनभने जस्तो उहाँ पवित्र हुनुहुन्छ त्यस्तै आज तपाईँ र म पनि उहाँ जस्तै भएको उहाँ चाहनुहुन्छ, पवित्र भएको, आज सकारात्मक कुरा सोचेको, सकारात्मक कुरा बोलेको, सकारात्मक कुरालाई विचार गरेको, सकारात्मक कुरामा हिँडेको, सकारात्मक कुरा सोचेको, यो कुरा परमेश्वर चाहनुहुन्छ। आमेन।
हुन्छ, परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अन्तिममा यही बताउन चाहन्छु, पवित्रतालाई तपाईँले निशाना बनाउनुहोस्, लक्ष्य बनाउनुहोस्। तपाईँले हुनसक्छ विगतमा पाप गर्नुभयो होला, गलत काम गर्नुभयो होला, तपाईँ आज अनैतिक सम्बन्धहरूमा तपाईँ बसेर आफैलाई तपाईँले धोकामा पार्नुभयो होला। तर प्रिय, तपाईँ यदि यो कुरा तपाईँले विगतको दिनमा गलत काम गर्नुभयो अनि तपाईँ अहिले पछुताइराख्नु भएको छ भनेदेखिलाई मित्र, त्यो पाप तपाईँले गर्न छोड्नुभयो भने अब पश्चाताप गर्नुहोस्, क्षमा माग्नुहोस्, परमेश्वरमा फर्किआउनुहोस्, उहाँले तपाईँलाई क्षमा दिनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरको वचनलाई यतिमै राख्न चाहन्छु। जय मसीह।